2000 एडीभन्दा पछि जन्मेका भाइ, भुरा, बच्चा, फुच्चे, बालाहा, चिल्लरहरू चाहिँ यो चिन्दैन। सबैमा नमस्कार, म नवीन भट्टराई। अहिले म आइसकेको छु गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 2, जुन हाम्रो जन्मथलो हो हाम्रो, हामी केटाहरूको, हामी साथीभाइहरूको। ट्याक्क घुमाइदिउ क्यामेराम्यान, ट्याक्क घुमाएर देखाइदेऊ, भाइलाई पनि देखाइदेऊ, हाम्रो भाइलाई यस्तो गरौँ। अब म तपाईँहरूलाई यस्तो चिज देखाउन गइरहेको छु। यहाँ चाहिँ 90s किडहरूले त यसलाई चिन्छन् होइन। 90s किडभन्दा 2000 एडीभन्दा पछि जन्मेका भाइ, भुरा, बच्चा, फुच्चे, बालाहा, चिल्लरहरू चाहिँ यो चिन्दैनन्, यो के हो भन्ने कुरो चिन्दैनन् गाइस है। अब म तपाईँहरूलाई यस्तो चिज देखाउन गइरहेको छु ल, यता आउनुहोस् न। यसलाई भन्छ ढिकी, ढिकी च्याउ, ढिकी भन्छ यसलाई। ट्याक्क त्यहाँबाट एउटा मान्छेले खिच्छ, खिचेर देखाउनुहोस् दादा। त्यहाँबाट एउटा मान्छेले खिच्छ, अनि एउटा मान्छेले के गर्छ, यहाँ बसेर यसरी लाउँछ, बिस्तारै यसरी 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 लाउँछ, यसरी लाउँछ, यसरी लाउँछ यसलाई। नगर नगर नगर। त्यहाँबाट मान्छेले एकपल्ट खिच्छ, अर्को मान्छेले यताबाट र यताबाट र यताबाट दुईपट्टि लाएर के गर्छ, जुन हाम्रो चामलहरू हुन्छ, चामलहरू नगर न एकछिन, भिडियो सुरु भइरहेको छ। चामलहरू चाहिँ के भन्छ, त्यसले पिठो आउने काम गर्छ, खरानीमा आउने काम गर्छ। यसमा जुन चाहिँ प्रकारको हुन्छ, यसलाई के भन्छ, यसलाई ढिकीको यसलाई मुरो के भन्छ, मुसल भन्छ। हो, यो मुसलमा चाहिँ जुन दाँत हुन्छ, त्यो दाँतले चाहिँ त्यो चामललाई पिठो बनाउने काम गर्छ होइन। अब तपाईँलाई उठाउ त, दाँत देखाउँ त अलिकति, क्यामेरामा अलिकति थोरै नजिक, यसलाई फोकस गराउँदा अलिकति। यहाँनिर चाहिँ यस्तो हुन्छ यहाँ। यसले गर्दाखेरि चाहिँ के गर्छ, चामललाई पिठो बनाउने काम गर्छ, जसले गर्दा यो चाहिँ एकदम आधुनिक भन्दैन, यसलाई के भन्छ, पुरानो पुरानो चामल पिठो बनाउने कसरी त भन्दाखेरि हो। अहिले त मिसिनहरू आयो, मिक्सरहरू आयो, 2 मिनटमा सरर हुन्छ। अहिले त not big deal होइन। त्यो बेलाको मान्छेहरू, पहिलाका मान्छेहरूले चाहिँ के गर्थे, ट्याक्क यसरी गरेर चामल पिटेर रोटी हाल्ने काम गर्दथे भन्ने सम्मको कथा यस अध्यायबाट।